नमस्ते, आज एउटा एकदमै रमाइलो र पुरानो कथा सुनौ है। यो कथाले हामीलाई के सिकाउँछ भने हाम्रो मनको भित्री स्वभावले नै हाम्रो जीवनका निर्णयहरूलाई कसरी डोर्याउँछ।
यो कथा सचित्र बालकथाएँ भन्ने एउटा बालबालिकाको कथा सङ्ग्रहबाट लिएको हो। कथा सुन्दा रमाइलो पनि छ अनि अलिकति सोच्न लगाउने खालको पनि।
ल, कथा सुरु गर्नुभन्दा पहिले एउटा प्रश्न सोध्छौँ त, संसारमा सबैभन्दा शक्तिशाली को होला? हो, यही प्रश्नको जवाफ खोज्दै हाम्रो कथा अगाडि बढ्छ।
ल, अब कथा सुरु गरौँ है त। यसका मुख्य पात्रहरू छन् एकजना ज्ञानी ऋषि अनि एउटी सानी मुसी।
एकजना सिद्ध पुरुष नदीको किनारमा मस्त ध्यानमा हुनुहुन्थ्यो। त्यत्तिकैमा उहाँले एउटी सानी मुसीलाई पानीमा डुब्दै गरेको देख्नुभयो। अनि के गर्नुहुन्थ्यो त? उहाँले त्यसलाई बचाएर आफ्नो कुटीमा ल्याएर पाल्न थाल्नुभयो।
अब समय बित्दै गयो। त्यो सानै मुसी हुर्केर ठूली भई अनि उसलाई पनि एउटा राम्रो जीवनसाथी चाहियो। त्यसपछि ऋषिले उसको लागि योग्य वर खोज्ने जिम्मा लिनुभयो।
अनि एक दिन त्यो मुसीले ऋषिलाई गएर भनिन्, बाबा, मेरो बिहा संसारकै सबैभन्दा शक्तिशाली वरसँग गरिदिनुस् न। हो, यहीँबाट सुरु हुन्छ सबैभन्दा शक्तिशाली वरको खोजी।
त्यसपछि त ऋषिले एकपछि अर्को शक्तिशाली वरहरू मुसीको अगाडि ल्याउन थाल्नुभयो। सबैभन्दा पहिले प्रस्ताव आयो सूर्यदेवको। उहाँमा त कति शक्ति कति! तर मुसीले नाक खुम्च्याउँदै भनिन्, छि, यो त आगोको डल्लो जस्तो छ, मलाई मन परेन। तब ऋषिले भन्नुभयो, ल त्यसो भए सूर्यभन्दा पनि शक्तिशाली बादल कस्तो होला त, जसले सूर्यलाई नै छोपिदिन्छ।
खैर, मुसीलाई त बादल पनि मन परेन। उनलाई त अझै अझै शक्तिशाली वर चाहिएको थियो। अनि ऋषिले हावाको प्रस्ताव राख्नुभयो। सोच्नुहोस् त, त्यही हावा जसले बादललाई एकैछिनमा उडाएर कता हो कता पुर्याइदिन्छ। तर मुसीले हावालाई पनि मानिनन्। अब पालो आयो विशाल पर्वतको। त्यस्तो पर्वत जसले जस्तो सुकै शक्तिशाली हुरीलाई पनि रोकेर टक्क उभिन सक्छ। तर अचम्म, मुसीले पर्वतसँग बिहे गर्न पनि मानिनन्। अब भने कथाले एउटा रमाइलो मोड लिन्छ। सूर्य, बादल, हावा, पर्वत जस्ता शक्तिशालीलाई नकार्दा अब एउटा यस्तो पात्र आउँछ जसको कसैले कल्पना पनि गरेको थिएन। त्यसपछि ऋषिले मुस्कुराउँदै एउटा सानो मुसोलाई देखाउनुभयो। त्यो मुसो के गर्दै थियो त? त्यही विशाल पहाडको फेदमा प्वाल खन्दै थियो। हो, उसको शक्ति अलि फरक खालको थियो।
यो देख्ने बित्तिकै मुसीको आँखामा अर्कै चमक आयो। उसले भनिन्, आहा, यो मुसो त त्यो पहाडभन्दा पनि महान रहेछ। यसले त पहाडको जग नै खोक्रो बनाएर ढालिदिन सक्छ। बल्ल उसले आफूले खोजेको शक्ति भेटिन्।
अनि के चाहियो र? मुसीले खुसी हुँदै त्यही मुसोलाई आफ्नो जीवनसाथी रोजिन्। ऋषिले पनि मुस्कुराउँदै उनीहरूको बिहे गरिदिनुभयो। ल, कथा त सकियो, तर यो कथाले हाम्रो जीवन र हाम्रो सोचाइको बारेमा के भन्छ त? अब यसबारे अलिकति कुरा गरौँ है।
यो कथाको सबैभन्दा ठूलो सन्देश के हो भने हामी मानिसहरू पनि त्यो मुसी जस्तै हौँ। जीवनमा सूर्य, बादल, पर्वत जस्ता ठूला ठूला अवसर आउलान्, तर आखिरमा हामीले रोज्ने त्यही हो जे हाम्रो मनस्थिति र स्वभावसँग मिल्छ।
अर्को कुरा, यो कथाले के पनि देखाउँछ भने कोही ठूलो हुनु वा महान हुनु भनेको आकारमा होइन, उसको स्वभाव र हाम्रो हेर्ने नजरमा भर पर्छ, होइन र? साँचो शक्ति र मूल्य त हामीले कुनै कुरालाई कसरी हेर्छौँ त्यसमा निर्भर हुन्छ।
अब अन्त्यमा एउटा प्रश्नमा घोत्लियाउँ न, हाम्रो आफ्नै सोच र स्वभावले हाम्रो जीवनका निर्णयहरूलाई कत्तिको प्रभाव पारिरहेको होला? यो कथाले हामीलाई एकपटक आफूतिर फर्केर हेर्न लगाउँछ, होइन त?